साथीहरू सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालको भूगोलबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 13 रहेको छ। यसभन्दा अगाडिका प्रश्नहरू मैले अघिल्लो भिडियोमा नै हजुरहरूलाई देखाइसकेकी छु। प्रश्न नम्बर 13 हेरौँ। तल दिएका मध्ये कुन कथन ठिक छ, छनौट गर्नुहोस्। अप्सन ए रहेको छ नीलगिरी हिमाल कर्णाली प्रदेशमा पर्दछ। अप्सन बी रहेको छ नेपालमा 20वटा हिमाली जिल्ला छन्। नेपालमा 20वटा हिमाली जिल्ला छन्। सी रहेको छ कमला नदी महोत्तरी र सिराहा जिल्लाको सीमा नदी हो। त्यस्तै गरी डी रहेको छ कामिनी दह बारा जिल्लामा पर्दछ। कुन होला त यसको राइट एन्सर साथीहरू, ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी कामिनी दह बारा जिल्लामा पर्दछ। प्रश्न नम्बर 14 तर्फ जाउँ। नदी र त्यसको मुहानको कुन चाहिँ अमिल्दो जोडी हो, छान्नुहोस्। Option A Arun Tibet, option B Likhu Dudhkund, option number C Budhi Gandaki Ganesh Himal, option D रहेको छ महाकाली अपी हिमाल। कुन होला त साथीहरू? नदी र त्यसको मुहानको है चाहिँ अमिल्दो जडा भनेको छ, ख्याल गर्नुहोला प्रश्नमा। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी लिखु दुधकुण्ड है। त्यस्तै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। तलका मध्ये भोटमा मूल भएको नदी कुन होइन? तलका मध्ये भोटमा मूल भएको नदी कुन होइन? अप्सन नम्बर ए अरुण नदी, बी रहेको छ तमोर नदी, सी रहेको छ त्रिशुली, त्यस्तै गरी डी रहेको छ लिखु है। कुन होला त साथीहरू, ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी लिखु है। नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? Option A Godavari, option B रहेको छ फुलचोकी, अप्सन सी बन्दीपुर, त्यस्तै गरी अप्सन डी रहेको छ गोसाइकुण्ड है। कुन होला त राइट एन्सर? नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए गोदावरी है। प्रश्न नम्बर 17 तर्फ जाउँ। कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? कृषि उत्पादनका हिसाबले है सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? अप्सन ए पाँगो माटो, अप्सन बी रहेको छ रातो फुस्रो माटो, अप्सन सी रहेको छ तलैया माटो, त्यस्तै गरी डी रहेको छ बलौटे पत्थरिलो माटो। अब कुन होला त यसको राइट एन्सर, ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी तलैया माटो है। प्रश्न नम्बर 18, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? अप्सन ए समशीतोष्ण पतझड जङ्गल, बी रहेको छ समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, त्यस्तै गरी सी रहेको छ उष्ण प्रदेशीय सदाबहार जङ्गल, त्यस्तै गरी डी रहेको छ अल्पाइन घाँसे मैदान। के होला त यसको राइट एन्सर भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए समशीतोष्ण पतझड जङ्गल है, समशीतोष्ण पतझड जङ्गल। प्रश्न नम्बर 19 तर्फ जाउँ। क्षेत्रफलका आधारमा नेपालको तेस्रो ठुलो जिल्ला कुन हो? क्षेत्रफलका आधारमा नेपालको तेस्रो ठुलो जिल्ला कुन हो? Option A Dolpa, option B रहेको छ ताप्लेजुङ, अप्सन सी रहेको छ गोर्खा, त्यस्तै गरी अप्सन डी रहेको छ हुम्ला। अब कुन होला त यसको राइट एन्सर? क्षेत्रफलका आधारमा नेपालको तेस्रो ठुलो जिल्ला है। क्षेत्रफलका आधारमा नेपालको तेस्रो ठुलो जिल्ला ताप्लेजुङ रहेको छ है, ताप्लेजुङ। प्रश्न नम्बर 20, तलको कुन भनाइ गलत छ? प्रश्न पढ्दाखेरि हजुरहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ है। के भनेको छ, कुनैमा सही छ भनेको हुन्छ, कोहीमा गलत छ भनेको हुन्छ, एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। अप्सन ए रहेको छ नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। अप्सन बी रहेको छ नेपालको हावापानी भूगोलमा मात्र आधारित छ। त्यस्तै गरी सी रहेको छ नेपालको हावापानी मुख्य रूपमा धरातलीय उचाइमा आधारित छ। त्यस्तै गरी डी रहेको छ नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ। कुन होला त यसको राइट एन्सर? ल भन्नु त कुन गलत छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी, नेपालको हावापानी भूगोलमा मात्र आधारित छ। नेपालको हावापानी भूगोलमा मात्र आधारित छ, यसको राइट एन्सर हुन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिकाहरू कुन कुन हुन्? प्रश्न पुनः एकपटक, नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिकाहरू कुन कुन हुन्? अप्सन ए रहेको छ काठमाडौँ र ठुलीभेरी, बी रहेको छ लेखनाथ र त्रिपुरा र सुन्दरी, त्यस्तै गरी सी रहेको छ काठमाडौँ र जनकपुर र डी रहेको छ काठमाडौँ र नार्पाभूमि। अब कुन होला त साथीहरू? ल भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ? अप्सन ए हुन्छ यसको राइट एन्सर, काठमाडौँ र ठुलीभेरी है। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।